चितवनमा कर्फ्यू। हिरासतमा रहेका न्युज 24 को एक कार्यक्रम प्रस्तोता रवि लामिछाने लगायतको रिहाईको माग गर्दै प्रदर्शनमा उत्रेका प्रदर्शनकारीहरूद्वारा हुलदंगा र अशान्ति हुन सक्ने भएको हुनाले प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले चितवनमा कर्फ्यू लगाएका छन्।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
आइतबार साँझ सूचना जारी गर्दै एक ठाउँमा 5 जना भन्दा बढी मानिस जम्मा हुन नपाउने आदेश जारी गरिएको हो। प्रशासनले भदौ 9 गते सोमबार बिहान 6 बजेदेखि अर्को सूचना नआएसम्मको लागि कर्फ्यू लगाएको हो। पूर्वमा बाइपास सडकतर्फको आन्तरिक राजस्व कार्यालयको चोकदेखि घरेलु कार्यालयको चोकसम्म, पश्चिममा पूर्व पश्चिम लोकमार्गको समगण्डकी अस्पताल चोकदेखि 24 कोठी चोकसम्म निषेधाज्ञा जारी गरिएको हो। त्यस्तै गरी उत्तरमा बाइपास सडकतर्फको आन्तरिक राजस्व कार्यालयको चोकदेखि भरतपुर अस्पताल, पुरानो मेडिकल कलेज जाने चोक, नारायणी मावि चोक, कृषि विज्ञान केन्द्र हुँदै पूर्व पश्चिम लोकमार्गको 24 कोठी चोकसम्म र दक्षिणमा बाइपास सडकतर्फको घरेलु कार्यालयको चोकदेखि दूरसञ्चार चोक हुँदै पूर्व पश्चिम लोकमार्गको समगण्डकी अस्पताल चोकसम्म कर्फ्यू लगाइएको हो। यसअघि जिल्ला सरकारी वकिल कार्यालय चितवनले आइतबार सञ्चारकर्मी रवि लामिछाने सहित 3 जनालाई आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा 5 वर्ष कैद र 50,000 जरिवाना माग दाबी गर्दै जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको थियो। पत्रकार शालिग्राम पुडासैनीले गत साउन 20 गते चितवनको भरतपुर महानगरपालिका 1 स्थित कंगारू होटलमा आत्महत्या गर्नुअघि बनाइएको भिडियोमा लामिछाने सहित 3 जनाले आत्महत्या गर्न बाध्य पारेको बताएका थिए। सोही भिडियोलाई आधार मानेर प्रहरीले रवि लामिछाने, युवराज कणेल र रुकु भनिने अस्मिता कार्कीलाई पक्राउ गरेको थियो। प्रहरीले अनुसन्धान सकेर आइतबार नै सरकारी वकिल कार्यालयमा राय सहितको फाइल बुझाएको थियो। जिल्ला सरकारी वकिल कार्यालयका प्रवक्ता प्रकाश थापाले फाइल अध्ययन गरेर जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको बताएका छन्। अभियोग पत्रमा मुलुकी अपराध संहिता 2074 को 185 बमोजिम 5 वर्ष कैद र 50,000 जरिवाना माग दाबी गरिएको प्रवक्ता थापाले बताएका छन्। अभियोग पत्र दर्ता भएपछि अदालतले 3 जनासँग बयान लिइरहेको छ। बयान भइसकेपछि थुनछेक बहस भएर अदालतले थुनामा राख्ने वा छोड्ने आदेश दिन सक्नेछ। आइतबार भएको अदालती प्रक्रियामा पहिलो दिन अस्मिता कार्कीको मात्रै बयान सकिएको छ भने रवि लामिछाने र युवराज कणेलको बयान भने लिन बाँकी नै रहेको छ। त्यसपछि मात्रै थुनछेक बहस हुने जिल्ला अदालत चितवनका श्रेष्ठदार रुद्रमणि गिरीले बताएका छन्। बयान नसकिएपछि 3 जनालाई नै प्रहरी हिरासतमा पठाइएको हो। चितवनमा मानिसहरूले यसको विरोध गर्न थालेपछि बाध्य भएर जिल्ला प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। कर्फ्यू आदेशको बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। जिल्ला अदालतमा दायर गरिएको अभियोग पत्रमा के के कुराहरू छन् त्यसबारेमा म यसपछि अर्को भिडियो बनाएर चर्चा गर्नेछु। त्यसको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।